एउटा चाहिँ अहिले टिकटकमा पूर्व पतिको निधनमा रमाइराख्नु भएको भनेर पुरै हैन टिका टिप्पणीहरू आइराखेको रहेछ। सबैले आफआफ्नो विचारहरू राखिराख्नु भएको छ। हामी नेपाली क्या, विशेष गरेर हामी नेपालीहरू यति धेरै दयालु मायालु खालको छौँ क्या। तपाईँ हामी जो पनि एकछिन रिसाए पनि, बाजे पनि हैन, लडे पनि, सरापे पनि हामीभित्र मानवता छ, हामीभित्र पनि आँसु छ, दुःख छ, पीडा छ, लुकेको हुन्छ क्या। शत्रु मर्दा त आँसु आउँछ, कुनै न कुनै कुराले छुन्छ भनेर आफ्नो त पति हैन, अब पूर्व भए पनि, पूर्व पति भए पनि, पश्चिम पति उत्तर पति भए पनि त पति त पति नै हो नि त। कुनै बेला त उहाँको हातको सिन्दुर पोते लगाएर एउटै बेड सेयर गरेको हो नि त हैन, उसबाट जन्मिएको छोरी, त्यो पनि त स्वीकार्नु पर्यो नि त, त्यो पनि त यथार्थ छँदैछ नि त हैन, जीवितै छ नि त। अनि मरेको मान्छे त्यस्तो रमाउनु पर्ने किन होला जस्तो लाग्यो मलाई चाहिँ। मानवता अब हराइसकेछ भन्छु क्या म चाहिँ, हो कि होइन भन्नु न। अब बाँच्दा फेरि जतिसुकै दुःख पीडा मर्ने अवस्थासम्म पुर्याएको छ भने पनि मृत्युसँग चाहिँ रमाउनु हुँदैन है भन्ने कुरा हो होइन। अब तपाईँलाई भित्र त्यस्तै फुलका गुच्छै फुटेका थिए यदि भने पनि होइन, तपाईँ मन मनमै आफैसँग आफै सेयर गरेर बसे भए पनि भइहाल्थ्यो। सामाजिक सञ्जालमा यो कुराहरू चाहिँ नपोख्नु भएको भए हुन्थ्यो। म यति खुसी छु, उसको मृत्यु भएछ, यो भएछ, त्यो भएछ भन्नुभयो। हामी त नेपाली हुन्छ, हामी त यस्ता कुरा पचाउन सक्दैनौँ क्या, कसैले पनि सक्दैन। तपाईँ जस्तै हुनुपर्छ, तपाईँको जस्तै सोच हुनुपर्छ, अरूको पनि भन्ने त हुँदैन नि त होइन। कमेन्टहरू हेर्नुहोस्, कति थोक अब भन्नुभएको छ। हामीलाई त काहीँ न काहीँ जारै होस् न, हामीलाई कस्तो अवस्थामा पुर्याएर छोडे पनि मर्दाखेरि त यहाँ काहीँ न काहीँ दुख्छ, मलामी पनि बरु गइन्छ हौ, गइएन भने पनि कठैबाट भनेर हेरिन्छ पर बसेर होइन। त्यो मुहारमा त उज्यालो हाँसो त आउँछ जस्तो लाग्दैन मान्छेलाई त म त। तर अब खोइ कसरी भन्न सक्नुभयो तपाईँले? म त अघि हेरेँ त्यो भिडियो, कता कता चस चस घोचो, म त जिरिङ्ग चिसो भयो क्या। मृत्यु भन्ने चिज कस्तो चिज होला है, त्यसमाथि हाँस्नु, मजाक उडाउनु, तीमाथि श्रीमती, चाहे पूर्व होस् पश्चिम, यो पूर्व पश्चिम नभन्नु न, हुन्छ त मान्छे हुन्छ, कतिजनाको छोडपत्र भएर बस्नुभएको छ त, भन्नुहुन्छ होला नि पक्न तैँले मलाई जति दुःख दिएको छस् तैँले पनि त्यति नै दुःख पाएको मैले यिनै नाङ्गा आँखाले हेर्नु परोस् भनेर सराप्नु त्यो अलग कुरा हो क्या। त्यो चाहिँ जिउँदै हुँदा हो नि त, ऊ त बाँची त रहेको छ, बाँचेर दुःख पायो भने त उसलाई पनि थाहा होस् न त भन्ने खालको पाराले सराप्नु होला, भन्नु होला, बना भन्नु होला, त्यो त नर्मली हो नि हामी मान्छेहरूको होइन। गौतम बुद्ध त कोही छैन यहाँ, रिस पनि उठ्छ, माया पनि लाग्छ होइन। हामी नेपाली त यति पापी त कोही छैन जस्तो लाग्दैन मलाई, कि कसैको मृत्युमा त्यो हाँसौँ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब तपाईँहरूलाई कस्तो लाग्छ? यसरी रमाउनु चाहिँ राम्रो होइन सामाजिक सञ्जालमा आएर जस्तो लाग्छ मलाई चाहिँ। आफूभित्र त जेसुकै होस् नि, तपाईँभित्रमा कसले देख्छ, थाहा पाए पछाडि त अब सबैको आफ्नो विचार त राखिहाल्नुहुन्छ ल। म त्यही भन्न आएको, अलिकति मिडियामा अलिकति चलेको मान्छेहरूले बोल्दा अलिकति असर गर्छ, मान्छेले नोटिस गर्छन् भन्ने कुरा पनि ख्याल गर्नुपर्छ। ल, काल भनेको अहिले आफ्नै जिब्रोमा छ होइन, चिप्लियो भने त मारेरै छाड्छ सामाजिक सञ्जालले, कमेन्टले। ल, म त्यति भन्न आएको, भात पकाउन गएँ।